यो एक बोतल के अरे चिसो र बिस्कुट दिनुभएको छ। हाम्रो दिदीको नाममा एकचोटि जोरदार ताली बजाइदिनु है। धन्यवाद छ दिदी है।
गाउँसनी इकाइ अध्यक्ष सुबेदार कृष्णप्रसाद तमुज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो यस कार्यक्रमलाई भव्य बनाउनको लागि प्रमुख अतिथि आइसक्नु भएको छ। यस कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश सांसद माननीय बिन्दु पौडेलज्यूलाई प्रमुख अतिथिज्यूको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रमका तमु हिउला सोझी गुरुङ राष्ट्रिय परिषद केन्द्रीय सदस्य जगत काजी तमुज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। र सभा अध्यक्ष प्रमुख अतिथिज्यूहरूलाई खादा लगाएर स्वागत गरिदिनु हुनको लागि उमा तमुस्यो र लक्ष्मी तमुस्योज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमलाई अगाडि बढाउनको लागि सभा अध्यक्षसँग अनुमति माग्दै म अतिथि आसन ग्रहण गराउने क्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु। विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि तमुसे हुला सोझी गुरुङ महिला राष्ट्रिय परिषद केन्द्रीय उपाध्यक्ष पार्वती तमुस्योज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि तमु हिउला सोझी गुरुङ राष्ट्रिय परिषद केन्द्रीय निवर्तमान सदस्य हनरी सुबदार मेजर बुद्धिबहादुर तमुज्यूलाई हार्दिक अनुरोध गर्दछु।
दाइ जानु न, जानु, माथि जानु न, यहाँ यहाँ छ, यहाँ त ओ बाजे बुढा माथि जानु न।
यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि तमु हिउला सोझी केन्द्रीय निवर्तमान सदस्य एवं गुम्बा अध्यक्ष दुर्गबहादुर तमुज्यूलाई विनम्र अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि तमुसे हुला सोझी गुरुङ महिला राष्ट्रिय परिषद केन्द्रीय सल्लाहकार एवं समाजसेवी गङ्गा लक्ष्मी तमुसेज्यूलाई विनम्र अनुरोध गर्दछु। विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि तमुसे हुला सोझी गुरुङ महिला राष्ट्रिय परिषद केन्द्रीय सल्लाहकार एवं समाजसेवी गङ्गा लक्ष्मी तमुसेज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्दछु। विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि तमुसे हुला सोझी गुरुङ महिला राष्ट्रिय परिषद केन्द्रीय सदस्य चन्द्रकुमारी तमुसेज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि तमु हिउला सोझी गुरुङ राष्ट्रिय परिषद केन्द्रीय निवर्तमान सदस्य एवं समाजसेवी खगीसरा तमुसेज्यूलाई विनम्र अनुरोध गर्दछु। विशेष अतिथिको आसन ग्रहण विनम्र अनुरोध गर्दछु।
यसैगरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि काउसती नगरपालिका वडा नम्बर 5 सदस्य एवं काउसती नगरपालिका कार्यपालिकाको सदस्य पार्वती भण्डारीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। यसैगरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि काउसती नगरपालिका वडा नम्बर 2 वडा सदस्य एवं तमु हिउला सोझी गुरुङ राष्ट्रिय परिषद जिल्ला उपाध्यक्ष जङ्गबहादुर तमुज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। यसैगरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि तमुसे हिउला सोझी गुरुङ महिला राष्ट्रिय परिषद जिल्ला नवलपुर अध्यक्ष देवकुमारी तमुस्यज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। यसैगरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल तमु विद्यार्थी छोज्दी जिल्ला नवलपुर अध्यक्ष मनिष तमुज्यूलाई विनम्र अनुरोध विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। यसैगरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि तमुसे हिउला सोझी गुरुङ महिला राष्ट्रिय परिषद प्रचार प्रसार सचिव टिका तमुसेज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। यसैगरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि तमु हिउला सोझी जिल्ला नवलपुर सहसचिव एवं तमु पेलु सङ्घ नगर अध्यक्ष आशबहादुर तमुज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। यसैगरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि तमु हिउला सोझी गुरुङ राष्ट्रिय परिषद जिल्ला नवलपुर प्रचार प्रसार सचिव योबहादुर तमुज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। यसैगरी तमु पेलु विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि तमु पेलु सङ्घ जिल्ला नवलपुर सचिव सुबदार तेजबहादुर तमुज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि तमु पेलु सङ्घ प्रदेश नम्बर 4 निवर्तमान सदस्य एवं निवर्तमान जिल्ला अध्यक्ष विष्णुबहादुर तमुज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। यसैगरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि तमु हिउला सोझी काउसती नगर अध्यक्ष पौबहादुर तमुज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। यसैगरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि तमुसे हिउला सोझी गुरुङ महिला राष्ट्रिय परिषद काउसती इकाइ निवर्तमान अध्यक्ष सन्तकाशी तमुज्यूलाई विनम्र अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि एकता कोष अध्यक्ष जितजङ तमुज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि तमु पेलु सङ्घ काउसती इकाइ अध्यक्ष नन्दजङ तमुज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि तमुसे हिउला सोझी गुरुङ महिला राष्ट्रिय परिषद काउसती इकाइ अध्यक्ष सुनिता तमुस्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि युनि आमा समूह काउसती इकाइ अध्यक्ष गौमाया तमुस्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि भूमि दानदाता भगवती तमुस्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। राष्ट्रिय गान बजाइदिनु हुनको लागि अनुरोध गर्दछु।
Stand up. Stand up.
यसै गरी हाम्रो जातित्वको पहिचान झल्काउने हामी तमुहरूको राष्ट्रिय गान तमु घ्युल्सा बजाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
Disconnected. Pair.
धन्यवाद। फेरि पनि हामीले सम्पूर्ण हाम्रा ज्ञात अज्ञात शहीदहरूप्रति कृतज्ञता व्यक्त गर्दै उहाँहरूलाई सम्झिँदै 1 मिनेट मौन धारण गरिदिनु हुनको लागि सम्पूर्णलाई अनुरोध गर्दछु। समय सुरु।
धन्यवाद। सम्पूर्ण उपस्थित हाम्रा अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णलाई स्वागत गरिदिनु हुनको लागि, आफ्नो स्वागत मन्तव्यको उपदेशक गरिदिनु हुनको लागि तमु पेलु सङ्घ जिल्ला नवलपुर सचिव एवं तमु हिउला सोल्ती काउसती इकाइ निवर्तमान अध्यक्ष सुबेदार तेजबहादुर तमुज्यूलाई विनम्र अनुरोध गर्दछु।
धन्यवाद छ र उपस्थित सम्पूर्णमा नमस्कार छ्याजलो। आज मिति 2083 साल, आज वैशाखको 18 गते, आज शुक्रबारको दिन 2570औं बुद्ध भगवानको आज जन्मदिन र आज यो त्रिसंयोगको दिन पनि हामी भन्छन्। जब हाम्रो भगवान बुद्धले आज जन्म भएको दिन र भगवान बुद्धले आफ्नो ज्ञान प्राप्त गरेको दिन र भगवान बुद्धले आफ्नो परिनिर्वाण गरेको दिन पनि आज हो। आज यो पवित्र दिन आज हामी यहाँ उपस्थित छौँ र आज साथै हाम्रो तमुहरूको एउटा मौलिक घाँटो नाच, कुसुण्डे घाँटो नाच र आज यस कार्यक्रमका सभाध्यक्ष तमु युला छोर्जे गुरुङ राष्ट्रिय परिषद काउसती इकाइ समितिका अध्यक्ष सुबेदार श्री कृष्ण प्रसाद तमुज्यू र आज यस कार्यक्रमका केन्द्रबिन्दु यानि कि आजका प्रमुख अतिथि माननीय सांसद गण्डकी प्रदेशका माननीय सांसद श्री बिन्दु पौडेलज्यू र आज यस सम्मानित मञ्चमा आसन ग्रहण गरेर बसिरहनुभएका विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, अतिथिगणहरू र आज यस कार्यक्रमलाई भव्य र सभ्यको रूपमा सम्पन्न गर्नको निम्ति पाल्नुभएका मेरा अग्रज बाबा आमा दाजुभाइ दिदीबहिनीहरू र घाँटो गुरुहरू, घाँटुनी नानीहरू, घाँटो गुरुसीहरू र आज यस कार्यक्रमलाई छायाङ्कन गरिरहेका बुद्ध टेलिभिजन दर्शन टेलिभिजनका भाइ यहाँहरूलाई सर्वप्रथम म तमु पेलु सङ्घ जिल्ला कार्य समिति सचिव तेजबहादुर गुरुङको व्यक्तिगत तर्फबाट र यो आयोजक समितिको तर्फबाट यहाँहरूलाई नमस्कार, छ्याजलो र सबैलाई स्वागतम स्वागतम सुस्वागतम भन्न चाहन्छु। र आज हामी यहाँ मैले पहिले भनिहालेँ, आज हाम्रो भगवान् बुद्धको जन्म जयन्ती र उहाँले ज्ञान प्राप्त गरेको दिन पनि र उहाँको परिनिर्वाण भएको दिन पनि यो त्रिसंयोगको यो दिन हो। हामी एकदम यो पवित्र दिनमा आज हामी भेला हुन पाएको छौँ र आज हामीले प्रमुख अतिथिको रूपमा गण्डकी प्रदेशका सांसद बिन्दु पौडेलज्यूलाई पनि हामीले पाएका छौँ। उहाँलाई हामी सम्पूर्णको तर्फबाट आज यस कार्यक्रममा पालिदिनु भएकोमा उहाँलाई धेरै धन्यवाद र हामी सम्पूर्ण हाम्रो गुरु परिवारबाट हामी उहाँलाई आभार पनि व्यक्त गर्न चाहन्छौँ। र म केही यो घाँटोको विषयमा भन्न चाहन्छु, किनभने यो पनि भन्न जरुरी छ। यो घाँटो नाच हाम्रो तमुहरूको एउटा मौलिक एउटा नाच हो। यो नाच तकरिबन 1700 शताब्दी पहिले काली गण्डकी र बुढी गण्डकीको वरपर बस्ने हाम्रा पुर्खा तमुहरूले यसलाई नाच्दै आएका, गाउँदै आएकाहरूलाई संरक्षण र सम्वर्धन गर्दै आएको यो हाम्रो नाच हो। यो नाच एउटा शास्त्रीय नाच पनि हो। यो नाच नाच्नलाई धेरै कठिन छ। हातको ताल, कमरको ताल र खुट्टाको तालमा यो नाचिन्छ। त्यस कारणले यो नाच अत्यन्तै प्रसिद्ध र हाम्रो गुरुङ समाजमा एकदम प्रचलन पनि रहेको छ। र यो गुरुङ यो नाच हामीले श्री पञ्चमीको दिनमा हाम्रा दुईटा कन्याहरूलाई, रजस्वला नभएका हाम्रो कन्याहरूलाई मूलको पानीमा गएर नुहाएर 3 दिनसम्म हामीले लिफा राखेर यसलाई हामीले 3 दिनको दिनमा हामीले बाहिर निकालेर यसलाई सम्पन्न गरेको हुन्छ। र त्यस बिचमा हाम्रो जो बाह्रमासे जो गीतहरू छ त्यो गीतहरूलाई हामीले वैशाख पूर्णिमाभन्दा पहिला एक फेर त्यसलाई सक्ने गरी त्यसलाई गाएर हामीले नाचेर आज बुद्ध पूर्णिमाको दिनमा हामीले नाचेर 3 दिनसम्म नाचेर यो घाँटोलाई हामीले विसर्जन गरिन्छ। यो म छोटो तपाईँहरूलाई जानकारी दिँदै, समय पनि धेरै छैन र पुनः फेरि यहाँ आजका प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू, अतिथिगणहरू र उपस्थित सम्पूर्णलाई फेर स्वागतम स्वागतम सुस्वागतम भन्दै म आफ्नो यो छोटो स्वागत मन्तव्य यही अन्त गर्न चाहन्छु। नमस्कार, छाजलो, जय तमु, जय तमुसी।
धन्यवाद दाईलाई। र अब आज हाम्रो २५औं ७०औं बुद्ध जयन्तीको अवसरमा आयोजित 3 दिने कुसुण्डा घाटी कार्यक्रमको समुद्घाटन गरिदिनु हुनको लागि सभा अध्यक्ष, प्रमुख अतिथिज्यूहरूले दीप प्रज्वलन गरी कार्यक्रम उद्घाटन गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। सबैजनाले ताली बजाइदिनुहोस् है। धन्यवाद। अब म शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। शुभकामना मन्तव्य दिनुहुनको लागि तमु हिउला सोझी जिल्ला नवलपुर सहसचिव एवं तमु पेलु सङ्घ नगर अध्यक्ष आशबहादुर तमुज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
धन्यवाद। तम्सु युला छोजुदी गुरुङ राष्ट्रिय परिषद काउसदी इकाइका जुझारु नेतृत्वका बहिनी पूर्णिमा तम्स्योलाई, आजको यस महत्त्वपूर्ण कार्यक्रमका सभा अध्यक्ष तमु युला छोजुदी गुरुङ राष्ट्रिय परिषद काउसदी इकाइका अध्यक्ष आदरणीय हिना कृष्णबहादुर तमुज्यू, त्यसै गरी तम्सु युला छोजुदी गुरुङ राष्ट्रिय परिषद काउसदी इकाइका अध्यक्ष मेरो आदरणीय काकी सुनिता तम्सुज्यू, त्यस्तै गरी आजको प्रमुख अतिथि अर्थात् केन्द्रबिन्दु गण्डकी प्रदेश सभाका माननीय बिन्दु पौडेलज्यू, तमु युला छौजदी गुरुङ राष्ट्रिय परिषद केन्द्र निवर्तमान केन्द्रका सदस्य मेरो आदरणीय काका जगतकाजी गुरुङज्यू, त्यसै गरी तमु युला छौजदी गुरुङ राष्ट्रिय परिषद केन्द्रीय निवर्तमान सदस्य मेरो आदरणीय काका बुद्धि बहादुर गुरुङज्यू, तम्सु युला छौजदी गुरुङ राष्ट्रिय परिषद केन्द्रीय उपाध्यक्ष मेरो आदरणीय काकी पार्वती तम्सु लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू, साथै यस कार्यक्रमका घाँटो गुरुहरू, घाँटुनी नानीहरू र यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको निम्ति उपस्थित रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म तमु युला छौजदी गुरुङ राष्ट्रिय परिषद नवलपुर जिल्लाको सहसचिव तथा तमु पेलु सङ्घ काउसदी नगर समितिका अध्यक्षको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन सहित स्वीकार्नुहोस्। छ्याजालो नमस्कार। विशेष गरी म धेरै कुरा गर्न चाहँदैन आज।
आज विशेष दिन परेको हुँदा शुभकामना मन्तव्य दिन चाहन्छु। आज 2570औं बुद्ध जयन्ती, त्यस्तै गरी चण्डी पूर्णिमा, त्यस्तै गरी हाम्रो तमुहरूको फु ताँ सो दिवसको उपलक्ष्यमा चाहिँ हाम्रो बौद्ध धर्मावलम्बीहरू लगायत सम्पूर्ण तमु तम्सुहरू देशभरि छरेर रहनुभएका, साथै विश्वको हरेक कुना कुनामा छरेर रहनुभएका सम्पूर्ण तमु तम्सुहरू र बुद्ध अनुयायीहरू सम्पूर्णमा बुद्ध पूर्णिमाको शुभकामना टक्राउन चाहन्छु। विशेष गरी भगवान् बुद्ध आज अघि नै हाम्रो पेलेसङ जिल्ला सचिवज्यूले भनिसक्नु भएको छ, त्रियोग परेको दिन, त्यसमा त्यो हामी सबैलाई चाहिँ थाहा भएकै कुरा हो। र यसमा पनि विशेष गरी भगवान् बुद्धले के भन्नुभएको छ भने शान्तिको दूत भनेर हामी चिनिन्छौँ। भगवान् बुद्ध एउटा यस्तो किसिमको हामी जति पनि मानव जाति भएर अर्थात् जति पनि जीव भएर हामी जन्मिएको छौँ, त्यसलाई चाहिँ रक्षाको लागि एउटा मार्गदर्शन प्रशस्त मात्रामा उहाँले दिइराख्नु भएको छ। त्यस उहाँको पञ्चशीलको आधारहरू हुनुहुन्छ, त्यसलाई हामी सबैले पालना गर्ने हो भने यो धरतीमा सायद कसैले पनि नराम्रो मार्ग लाग्नुपर्ने, जस्तै नियम कानुनहरू गर्नुपर्ने, यो विभिन्न किसिमको नियम कानुनहरू बनाइराख्नुपर्ने त्यस्तो किसिमको हुँदैन होला जस्तो मलाई लाग्छ। यो मेरो व्यक्तिगत विचारधारणा हो, तर आफ्नो विचार हो। त्यसले गर्दाखेरि साथसाथै अब हाम्रो यो गुरुङहरूको फु ताँ सो पनि छ। त्यसमा चाहिँ हाम्रो गुरुङहरूको इतिहासको बारेमा आजको दिनमै लेखेको भनेर हामीले पूर्वाजहरूको गर्दै आइरहेको, त्यसलाई चाहिँ निरन्तरता दिने कार्यक्रमहरू हामी बारम्बार यही दिनमा चाहिँ वर्षको हरेक दिनमा यो कार्यक्रमहरू गरेर हामी संरक्षण गरिरहेको छ। त्यस्तै गरी हाम्रो घाँटो गुरुहरू हुनुहुन्छ, उहाँहरूले गर्नुभएको यो घाँटोप्रतिको योगदान, उहाँहरूको जति पनि दुःख कष्ट गरेर यो जुन घाँटोलाई संरक्षण गर्नुको लागि अहिलेसम्म हामी आफ्नो संस्कारलाई जोगार्न गर्न जुन किसिमको भूमिका गरिराख्नु भएको छ, उहाँहरूप्रति अन्तरात्माबाट सम्मान व्यक्त गर्न पनि चाहन्छु। यति भन्दै फेरि पनि पुनः 2570औं बुद्ध जयन्तीको अवसरमा यहाँहरू सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छौँ। हस् त, जय तमु, जय तम्सु। धन्यवाद।
धन्यवाद दाइलाई। र हाम्रो यो 3 दिने घाटु कार्यक्रमलाई गीतहरू लामो भएको कारणले यसलाई समयमै 3 दिनमै नै सिद्ध्याउनु पर्ने भएको कारणले नै मैले सम्पूर्ण यहाँ उपस्थित अतिथिज्यूहरूलाई शुभकामना मन्तव्य दिन अलि असमर्थ छु समयको पाबन्दीको कारणले, त्यसैले मैले क्षमा माग्न चाहन्छु। र मैले फेरि पनि शुभकामना मन्तव्य दिनुहुनको लागि काउसती नगरपालिका वडा नम्बर 5 सदस्य एवं काउसती नगरपालिका कार्यपालिकाको सदस्य पार्वती भण्डारीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद। आज यो 2570औं बुद्ध जयन्ती एवं तमुहरूको महान चाड फु ताँ दो संविधान दिवसको अवसरमा कुसुण्डा घाटु कार्यक्रमका सभाध्यक्षज्यू, तमु हिउँ छोजादी गुरुङ राष्ट्रिय परिषद काउसती इकाइका अध्यक्ष आदरणीय दाजु कृष्ण प्रसाद तामुज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश माननीय आदरणीय माननीय बिन्दु पौडेलज्यू, यसैगरी आज यस कार्यक्रममा पाल्नुहुने विभिन्न तह र तबकाका आदरणीय व्यक्तित्वज्यूहरू, यो कार्यक्रम सभ्य र भव्य रूपमा सम्पन्न गर्नका निमित्त उपस्थित हुनुहुने सम्पूर्ण तमु परिवारका दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो पुनः नमन टक्र्याउन चाहन्छु। आज हामी अत्यन्तै महत्त्वपूर्ण समयमा जुटिरहेका छौँ, जुन गौतम बुद्ध हाम्रो यो देशमै जन्मेका हुन् भन्ने हाम्रो एकदम ठम्याइ हाम्रै देशमा जन्मेका गौतम बुद्धलाई पनि विभिन्न देशले मेरो देशमा जन्मेको, मेरो देशमा जन्मेको भन्ने विवादका कुराहरू पनि हामीले सुनेकै छौँ। तथापि हामी गौतम बुद्ध जन्मेको ठाउँमा जन्मिन पाएर यस तपोभूमिमा हामीले यसरी बाँच्ने अवसर पाएका हामी अत्यन्तै भाग्यमानी महसुस गर्नुपर्ने अवस्था छ, भाग्यमानी महसुस गरेका पनि छौँ। गौतम बुद्ध शान्तिका दूत, शान्तिका अग्रदूत गौतम बुद्धको आज जन्म विशेष दिन, उहाँको सम्झनामा विभिन्न ठाउँमा विभिन्न कार्यक्रमहरू भएको अवस्था, जसमध्ये हजुरहरूले यो आज यो घाटु नाच पनि बुद्ध जयन्तीकै अवसर पारेर राख्नुभएको छ। जुन बुद्ध जयन्ती बुद्धप्रति सम्मान व्यक्त गर्नको निमित्त नै यो कार्यक्रम हामीले राखेका हौँ भन्ने मेरो आफ्नो बुझाइ छ। गौतम बुद्ध हाम्रो शान्तिका अग्रदूत, उहाँको जुन यो आज यो कार्यक्रम गरेर उहाँलाई सम्मान प्रकट गरिरहँदा मेरो आफ्नो विचार कस्तो लाग्छ भने, जब गौतम बुद्धको मार्गदर्शन, उहाँको विचार, उहाँको सिद्धान्तलाई हामीले आत्मसात गरेर उहाँले दिएका निर्देशन, उहाँका अर्ती उपदेशलाई फलो गर्न सक्दैनौँ भने एक दिन कार्यक्रमले मात्रै अलि पुग्दैन कि भन्ने पनि महसुस गर्न सक्छु। किनभने हामीले अहिलेको यो परिवेशमा शान्ति समृद्धको हाम्रो एकदम आकाङ्क्षा, हामी सबैको आशा, विश्वास, भरोसा, हाम्रो देशमा शान्ति सुव्यवस्था कायम गर्न सके हामी पनि सुखी र भाग्यमानी हुने थियौँ। जसमध्ये जबसम्म हामीले आफ्नो व्यवहारमा आत्मैदेखि बुद्धका ज्ञान, बुद्धले दिएका अर्ती उपदेश आत्मसात गरेर अघि बढ्न सक्दैनौँ, व्यवहारलाई चेन्ज गर्न सक्दैनौँ, परिवर्तन गर्न सक्दैनौँ, तबसम्म हामी बुद्धलाई सम्मान गरेको अलि अपुग भएको महसुस हुन्छ कि भन्ने मलाई लाग्छ। त्यसैले यो बौद्ध धर्म एउटा धर्म मात्रै नभइकन यो हाम्रो संस्कार पनि हो, संस्कृति पनि हो, हाम्रो पहिचान पनि हो। हामीले यो संस्कार, संस्कृति र पहिचानलाई जोगाएर राख्नु हाम्रो कर्तव्य र जिम्मेवारी हो, जुन हजुरहरूले यो अहिलेसम्म जगेर्ना गर्दै बचाउँदै आउनुभएको छ। त्यसको निमित्त हजुरहरूलाई धेरै धेरै धन्यवाद, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धर्म, संस्कृति र पहिचान हाम्रो आफ्नो मौलिकता जोगाउनु हाम्रो कर्तव्य हो भन्दै जोगाउनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै बौद्ध जयन्तीको अवसरमा हामी सम्पूर्ण तमु समाज लगायत वडा नम्बर 5 का वडावासी, सम्पूर्ण देशवासी, बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूमा सुख, शान्ति र समृद्धिको कामना गर्दै बुद्ध जयन्तीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरा आफ्ना भनाइहरू हजुरहरू समक्ष राख्ने अवसर दिनुभएकोमा तपाईँहरूप्रति पनि पुनः आभार प्रकट गर्दै धन्यवाद दिँदै आफ्ना दुई मन्तव्यहरूलाई यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद पार्वती भण्डारीज्यूलाई। फेरि पनि शुभकामना मन्तव्य, फेरि पनि मैले आसन ग्रहणको क्रमलाई जोड्न चाहे। विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि तमु हिउला सोच्दी केन्द्रीय निवर्तमान सदस्य एवं पेमा सामडुम छोइलिङ गुम्बाका अध्यक्ष दुर्गाबहादुर तमुज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। शुभकामना मन्तव्य दिनुहुनको लागि तमु हिउला सोच्दी गुरुङ राष्ट्रिय परिषद केन्द्रीय निवर्तमान सदस्य हनरी सुबदार मेजर बुद्धिबहादुर तमुज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। ताली बजाइदिनुहोस् है।
धन्यवाद सञ्चालन नानीलाई। आज हामी कौचुती नगरपालिका वार्ड नम्बर 8 स्थित जो छ हामी गुरुङहरूको एउटा मन्दिर भन्नु पर्ला, तमुला चौतीले जो कार्यक्रम गरिरहेछ, 25औं सत्री बुद्ध जयन्तीको अवसरमा जो कार्यक्रम गरिरहेछ, आज यो कार्यक्रमका अध्यक्ष हाम्रो सुबेदार कृष्णप्रसाद गुरुङज्यू, आजको प्रमुख अतिथि गण्डकी प्रदेशका हाम्रो माननीय, मैले अहिलेसम्म भन्दैछु मेरो चेली भन्दैछौँ, मेरो चेली बिन्दु पौडेलज्यू, त्यसै गरी हाम्रो विशेष अतिथिज्यूहरू जस्तो केन्द्रका सदस्य हाम्रो भाइ जगत काजी तमुज्यू, त्यस्तै तम्सु युलोका केन्द्रीय उपाध्यक्ष पार्वती तमुसोज्यू, सबैलाई मेरो तर्फबाट, मेरो परिवारको तर्फबाट आजको यो बुद्ध जयन्तीको अवसरमा म शुभकामना र नमो गर्न चाहेँ। म धेरै शब्द प्रयोग गरिनँ, मात्रै म दुईवटा शब्द म प्रयोग गर्न चाहेँ। आजको दिन भनेको विश्व शान्ति यानि भगवानको बुद्धको जो छ जन्मदिन। आज जन्मदिन मात्रै नेपालले होइन, आजको दिन जो छ नेपाल, भारत, श्रीलङ्का, तपाईँको यो म्यानमार सबै देशमा जो छ आजको दिनमा भगवान बुद्धको जो छ जन्मदिन अर्थात् ज्ञान पाएको दिन, अर्थात् उहाँको मृत्यु भएको दिन। त्यसले गर्दाखेरि यो संसारभरि आजको दिनमा उहाँको नाममा यो कार्यक्रमहरू चल्दै आएको छ। त्यस्तै प्रकारले आज हामी यो प्राङ्गणमा बुद्ध भगवानको नाममा जो छ हामी आज यो कार्यक्रम गर्दैछौँ। आजको दिनमा 2070 वर्षभन्दा अगाडि गुरुहरूको बुद्धिजीवीहरू बाबुबाजेले केही कुराहरू आजको दिनमा राखेको थियो। जस्तो अहिले हामी भन्दैछौँ संविधान दिवस यानि फुसोता। आजको दिनमा हाम्रो पुर्खाहरूले गुरुहरूको लागि के नीति नियम बनाएको छ, त्यसले भन्छ हामी अहिलेको भाषामा संविधान सभा। त्यसले गर्दा हामी यो दुई भाग छौँ। सर्वप्रथम त बुद्ध जयन्तीको अवसरमा हामी तमुहरूको कल्चर अनि मगरहरूको कल्चर, यो घाँटो नाच चाहिँ मगर र गुरुङले मात्रै नाचेको हुन्छ, तर यो गुरुङ र मगरले संरक्षण गरिराखेको छ। तर यो सम्पत्ति भनेको राज्यको हो, नेपाल सरकारको हो। अगर हामी नेपाल सरकारमा हुने थिएनौँ, आज हामीले यो कुरा गर्नु पाउने थिएनौँ। आज हामी बुद्ध जयन्ती मान्ने थिएनौँ, हामीले यो कुरा गर्नु पाउने थिएनौँ। त्यस कारणले हामीले यो गुरुहरूले दुई पाटो आजको दिनमा एकदम हामीले मानिरहेको छौँ, बुद्ध जयन्ती र हाम्रो पुर्खाहरूले बनाएको रीतिरिवाज। आजको दिनमा धेरै कुराहरू गुरुहरूको बुद्धिजीवीले गरिराखेको छ। थाक्रा इक्रा अथवा कुटुम कुटुमी आजको दिनमा छुटाएको हो। कसलाई दाजुभाइ भन्ने हो, कसलाई दिदीबहिनी भन्ने हो, कसलाई कुटुम बनाउने हो, कसलाई जो छ ताक्रा इक्रा बनाउने हो भनेर हामीले धेरै कुरा बुझ्नुपर्छ। हामीलाई दुई तिनवटा हाम्रो चाड छ ठुल्ठुलो, केही कुरा नजाने पनि त्यो कुराहरू जान्यो भने भोलिको दिनमा तपाईँको आफ्नो शेषपछि अर्थात् तपाईँले केही भन्नुपर्दा तपाईँको परिवारलाई त तपाईँले सम्झाउने बाटो तपाईँले फाँड्नुपर्छ। भोलिको दिनमा, आजभन्दा भोलिको दिनमा अब आउने बच्चाहरू अति बाठो छ, बाटो हुने छ। तर तपाईँ हामीले यो कामहरू गरेन भने त्यो बच्चाले सोध्छ, हामीलाई गुरु भन्छ बाजे, तपाईँहरूको त जुङ्गो पनि कम्ती आउने रहेछ, तपाईँहरूको नाक पनि थेचो रहेछ, तपाईँहरूले बोल्दाखेरि पनि कस्तो कस्तो बोल्ने रहेछ। त हामी कहाँबाट जन्म भएको, हाम्रो पुर्खाली के हो, हामी कसरी आएको हो भनेर हाम्रो भोलिको बच्चाले जो छ हामीले सोध्नेछौँ। त्यस कारणले तपाईँ हामीले जसो अहिले समय पाइरहेको छ, हामीले आफैले सिक्ने हो र आउनेवाला बच्चाले जो छ शिक्षा दिने हो। तर हामी यो समाजमै आउँदैन, भेलामै जाँदैन। त्यही एउटा गुरुजी भन्छन् हामीले, हाम्रो फौजी भाषामा बाहुन गुरुजी भन्छ। तपाईँ बाहुन गुरुजीको पछि पनि लाग्यो भने त्यो बाहुन भनेर पुरा ब्राह्मण होइन, फेरि तपाईँ बाहुन त बाहुन भन्ला, फेरि 5 र 2 बाहुन हुन्छ। त्यसको अर्थ केही अर्को छ, त्यसको पछि नलाग्ने हो। अहिले हाम्रो माथि धेरै जिम्मेवारी छ, धेरै काम गर्नु छ हामीले। पहिलेको जमानामा थाहा थिएन हामीले, बाटो थाहा थिएन, घाटो थाहा थिएन, कहाँ जानुपर्ने हो, के गर्नुपर्ने हो। प्रायः जसो मान्छेले के भन्थ्यो भने पहिलेको जमानामा पानी तल बग्छ तर एक दिन पानी फर्किन्छ माथि भन्ने कुराहरू नि चल्थ्यो। तर यस्तो हेर्दाखेरि त्यस्तै देखिरहेको छ। हामीले आफ्नो पुर्खाको रीतिरिवाज छोडेर हामी तल तल झरेको थियौँ। तल झरेको बादमा फेरि हामीले जो छ आफ्नो पुर्खाले गरिरहेको काम हामीले गर्नुपर्छ, गर्नु पर्यो, प्रयोगमा ल्याउनु पर्यो भनेर फेरि हामी माथि माथि फर्किरहेको छौँ। त्यस कारणले मैले मेरो भनाइ मेरो साथीहरूलाई तपाईँ धेरै कुराहरू जानकारी हुनुपर्छ, जान्नुपर्छ, बुझ्नुपर्छ। कौसतीको गुरु भनेपछि भोलिको दिनमा हाम्रो कार्यकालमा नआए पनि कोही साथीहरूको कार्यकालमा कहीँबाट यहाँ आउनु छ कि कौसतीको गुरुले कौसतीमा जसो गुरुहरूको संस्थापन स्थापना कसरी गर्यो, हामी त्यहाँ जानु चाहन्छौँ, हेर्नु चाहन्छौँ भनेर। हामीहरू प्रायः जसो साथीहरू मैले के भन्छ भने हामी केन्द्रमा जान्छौँ, कहीँ जान्छौँ, काठमाडौँ जान्छौँ, पोखरा जान्छौँ, कौसतीको गुरु भनेपछि हामी लिएर आउँछौँ के हो कसो भनेर। तर हामीले केही जानेको त छैनौँ, मात्रै बाबुबाजेले गरेको कामले जो छ हामी लगनशील दिएकोले हाम्रोमा जो छ यो खोजी खोजी आउँछ। र धेरै कुरा भयो। यो 3 दिनको कार्यक्रम सफल होस्, मेरो तर्फबाट मेरो आशीर्वाद दिन चाहे। र म खासै सुन्नुको लागि आजको प्रमुख अतिथि मेरो चेली विष्णुज्यूलाई जो छ केही शब्दहरू हामीले पाउनेछ, त्यसो आशा गर्दै मेरो शब्द यहाँ अन्त गर्न चाहे। धन्यवाद, नमस्कार, छाजाडो।
धन्यवाद बाजेलाई। र फेरि पनि शुभकामना मन्तव्य राखिदिनु हुनको लागि तमुसे हुला सोच्दी गुरुङ महिला राष्ट्रिय परिषद केन्द्रीय उपाध्यक्ष पार्वती तमुसेज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालिका तमसे छोजी गुरुङ महिला राष्ट्रिय परिषद काउसती इकाइका सचिव बहिनी पूर्णिमा तम्सेज्यू, आजका तमु हिला छोजी गुरुङ राष्ट्रिय परिषद जुन आज बुद्ध जयन्ती 25औं 70औं बुद्ध जयन्तीको शुभ अवसरमा सबैजना पाल्नु भएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र आजका तमु युला छोजदी गुरुङ राष्ट्रिय परिषदका इकाइका अध्यक्ष भाइ कृष्णप्रसाद तमुज्यू र आजका केन्द्रबिन्दु गण्डकी प्रदेशका माननीय सभासद आदरणीय व्यक्तित्व बिन्दु पौडेलज्यू, र आज तमु युला छोच्दी गुरुङ राष्ट्रिय परिषद केन्द्रीय सदस्य दियर जगत काजी तमुज्यू, तमु युला छोच्दी गुरुङ राष्ट्रिय परिषद केन्द्रीय सदस्य निवर्तमान सदस्य आदरणीय दाई सुबेदार मेजर बुद्धिबहादुर तमुज्यू, तमसेउला छोच्दी गुरुङ महिला राष्ट्रिय परिषद केन्द्रका सल्लाहकार आदरणीय दिदी गङ्गालक्ष्मी तमुज्यू र तमसेउला छोच्दी गुरुङ महिला राष्ट्रिय परिषद केन्द्रीय सदस्य बहिनी चन्द्रकुमारी तम्सेज्यू, तमु पेलु सङ्घ जिल्ला सचिव लगायत यो तमु युला छोच्दी गुरुङ राष्ट्रिय परिषद नवलपुर जिल्लाका सहसचिव छोरा आशबहादुर तमुज्यू, तमु पेलु सङ्घ जिल्ला नवलपुरका सचिव बाबु सुबेदार मेजर तेजबहादुर तमुज्यू लगायत सम्पूर्ण अतिथिगणहरू, विशिष्ट विशेष र उपस्थित घाटु गुरु, घाटु निनानीहरू र सुसारेज्यूहरू लगायत सम्पूर्ण तमुहरूको हाम्रो समाजका दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र केन्द्रको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। अघि धेरै नै कुरा आइसकेको छ। हाम्रो 5 नम्बरका हाम्रा वडा सदस्य पार्वती भण्डारीज्यूलेबाट पनि, तमु पेलु सङ्घकोबाट पनि र हाम्रो दाई आदरणीय बुद्धिबहादुर तमुज्यूबाट पनि धेरै कुराहरू आइसकेको छ। आजको दिन गौतम बुद्धको शान्ति, आज गौतम विभिन्न ठाउँहरूमा, हाम्रा नेपालमा मात्रै नभएर विभिन्न ठाउँमा यो आज कार्यक्रम चलाइराखेको छ र यो शान्तिका अग्रदूत आजको दिनमा ज्ञान प्राप्त गरेको दिन बुद्ध भगवानले र आजकै दिनमा उहाँको मरण पनि भएको दिन र उहाँको जति पनि यो ज्ञानहरू र यो उहाँको पञ्चशील सबैले हामीले अनुसरण गर्नुपर्छ। र आज जुन हाम्रो घाटो यो 3 दिनको कुसुण्डा घाटो छ, यो कुसुण्डा घाटो पनि 3 दिनमा हामीले सकाउनु पर्ने छ। र जुन आज हाम्रो पुर्खाहरूले आजकै दिनमा लेखेको हाम्रा संविधान, हाम्रो बाबुबाजेहरू पुर्खाहरूले चाहिँ आजको दिनमा यो भलाकुसारी गरेर चाहिँ यो हुनुपर्छ है भनेर उहाँहरूले गर्नुभएको आजको यो संविधान दिवस, यो फु ताँ सो गुरुङहरूको बाटो फु ताँ सो, यो सबैले चाहिँ हामी गुरुङहरूकोले हामीले चाहिँ आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो संस्कृति हामीले जोगाउन पर्नेछ। र आज यो घाटो पनि यो हाम्रो अब गुरुङ मात्रै नभएर हाम्रो मगरहरूले पनि यो गर्नुभएको छ। र यो सती घाटो कुसुण्डा चाहिँ उहाँले ज्ञान, उहाँ चाहिँ अब यो उस यो के भन्छ अरे, हामीले यो सती ज्ञानले चाहिँ उहाँको नै आँखा चिम गरेर उहाँले नै उहाँहरूले चाहिँ एकदमै पुरा लट्ठ भएर मग्न भएर चाहिँ उहाँले चाहिँ यो गीत यो नाच्ने हो। उहाँ कति कष्ट गर्नुभएको छ उहाँले, यो यति नै कष्ट छ। गुरुहरूले पनि र घाटुनी नामीहरूले पनि यो हाम्रो गुरुङहरूको परम्परालाई जोगाउँदै आइरहनु भएको छ। अब यो आज हामीले कति सालबाट गरेको, तर अब यो अहिलेको साल चाहिँ अलिकति हामीलाई पनि दुःख लागिरहेको छ, किनभने यो साल चाहिँ यो घाटो चाहिँ अब सेलाउने भनेको मैले सुन्नमा आइरहेको छु होइन, कतिको सत्य हो कतिको के हो। त्यसले गर्दाखेरि यो धेरै लामो छ। त्यसले गर्दाखेरि आज जुन बुद्ध जयन्ती पारेर यो सबै हाम्रो यो घाटोहरू यो हामीले आजबाट यो बुद्ध जयन्ती पारेर चाहिँ गर्नु परेको छ। 3 दिनमा हामीले सघाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि सबैलाई मेरो व्यक्तिगत तर्फबाट र केन्द्रको तर्फबाट यो बुद्ध जयन्तीको शुभ अवसरमा सबैको सुस्वास्थ्य दीर्घायु को कामना गर्दै सबैको राम्रो होस्, यो बुद्ध जयन्तीले सबैको भलो होस् भन्दै मेरो छोटो सानो मन्तव्यहरू यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद, स्याजालो, नमस्कार।
धन्यवाद फुपू पार्वती तमुसेज्यूलाई। र फेरि पनि शुभकामना मन्तव्य राखिदिनु हुनको लागि तमु हिउला सोझदी केन्द्रीय निवर्तमान सदस्य एवं पेमा सामडुङ छोइलिप गुम्बाका अध्यक्ष दुर्गाबहादुर तमुज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
गुरुङ राष्ट्रिय परिषद कौसती इकाइका सचिव र आज वैशाखे पूर्णे चण्डीमा पूर्णे पनि भनिन्छन् र बुद्ध भगवानको जन्मदिन को यो कुसुण्डे घाटोको पनि उद्घाटन कार्यक्रमका सभाध्यक्षज्यू, त्यसै गरी हाम्रा प्रमुख अतिथि गण्डकी प्रदेशका माननीय विष्णु पौडेलज्यू, त्यसै गरी विशेष अतिथि हाम्रा कौसती नगरपालिका वार्ड नम्बर 5 का प्रतिनिधि पार्वती भण्डारीज्यू, त्यसै गरी केन्द्रका तमुहिल छोजदी गुरुङ राष्ट्रिय परिषदका केन्द्रका सदस्यज्यू, त्यसै गरी जिल्लामा भर्खरै निर्वाचित हुनुहुने सम्पूर्ण साथीहरू र केन्द्रमा निवर्तमान रूपमा रहेका सम्पूर्ण तमु तम्स्योज्यूहरू र यो चण्डी पूर्णिमा घाटो र यो वैशाखे पूर्णेको जुन पुण्यतिथिमा हाम्रो भगवान बुद्धको त्रैमासिक तिथि परेको सुअवसरको कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र पेमा सामडुङ छोलिङ गुम्बाको तर्फबाट हार्दिक हार्दिक बधाई धन्यवाद दिन चाहन्छु, सम्मान गर्न चाहन्छु। यो कार्यक्रम हाम्रो तकरिबन 3 दिन चल्छ होला सायद। हाम्रो यो गुम्बाको कार्यक्रम चाहिँ बिहान हिजो हामीले कौसती नगरपालिकामा पुरै र्याली गऱ्यौँ। 6-7वटा गुम्बाको संयुक्त योजनामा फलफुल चोकबाट डन्डाको थारू सङ्ग्रहालयको बुद्ध भगवानलाई परिक्रमा गरेर सम्पन्न गऱ्यौँ र आज हामी 7 बजेदेखि लिएर 10 बजेसम्म गुम्बामा पूजापाठ गरिसकेपछि यो हाम्रो कुसुण्डे घाटो 4 दिनको कार्यक्रमलाई हामी सफल पार्नेछौँ। र यो कार्यक्रममा यहाँहरूलाई छोटो समयमा निमन्त्रणा यो समाजले दिइसके पश्चात आउनुहुने हाम्रो आजको प्रमुख अतिथि, विशेष अतिथि सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु र यो कार्यक्रम अति नै सफलताको साथ सम्पन्न हुनेछ। र यो वर्ष 3 वर्ष कार्यक्रम पुगिसकेपछि हामीले यो घाटो भनेको चाहिँ 3 वर्ष, 5 वर्ष, 7 वर्ष, 9 वर्षसम्ममा पनि हामीले त्यही नानी बाबुहरूलाई नचाउन सक्ने थियौँ। तर यो अहिलेको माहौलमा हेर्दाखेरि पढाइ चाहिँ 10, 11, 12 को पढाइ सुरु हुनेवाला नानीहरूको त्यो देखेको भएर हामीले यही साल नै धुर्नुपर्छ भन्ने जस्तो समापन गर्नुपर्छ भन्ने खालको सरसल्लाह अनुसार यही हुँदैछ। त्यो भएको भएर उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो कार्यक्रम अति नै सफलताको साथ सम्पन्न हुनेछ भन्ने शुभकामनासहित बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद। फेरि पनि आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि तमु हिउला सोझदी गुरुङ राष्ट्रिय परिषद केन्द्रीय सदस्य जगत काजी तमुज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
गीत र नाच देखाउनु पर्ने होइन, सबै निन्द्रा लाग्यो कि जस्तो लाग्यो। नमस्ते साथी, ल ल भन्नु न हजुर। आज तमु युला छौँ कौसती एकाइको आयोजनामा 2570 बुद्ध जयन्ती तथा फुँता सौका उपलक्ष्यमा सञ्चालन भएका घाँटो कार्यक्रमका अध्यक्षज्यू, यसै गरी प्रमुख अतिथिज्यू, प्रमुख अतिथिको पद र म चाहिँ भनेर अघि सबैले भनिसक्यो होइन, जो उहाँले भनेको त्यही पदले मान्नु।
र विशेष अतिथिज्यूहरू, यसै गरी यहाँ उपस्थित हाम्रो वडा नम्बर 5 का कार्यवाहक वडा अध्यक्षज्यू र विशेष गरी आज म गङ्गालक्ष्मी भाउजूलाई सम्झाउन चाहन्छु। योभन्दा धेरै वर्ष अगाडि यहाँ कौसतीको गुरुङहरू तर बर्जुली पनि यसैमा सामेल थियो। माउले छोडेको चल्लाहरू जति भौतरिएर हिँडिरहेको बेलामा हामीले यसलाई यसो गर्दै लानुपर्छ भनेर सल्लाह सुझाव दिएर संस्थापक अध्यक्ष हुने आदरणीय भाउजू गङ्गालक्ष्मी तमुसेज्यू, उहाँलाई कतिपय मान्छेले दुईवटा मान्छे बनाइरहेको हुन्छ। उहाँको नाम कहिले गङ्गा लक्ष्मी, कहिले गङ्गा मात्रै भनिरहेको हुन्छ, कहिले लक्ष्मी मात्रै भनिरहेको हुन्छ, कहिले गङ्गा मात्रै भनिरहेको पनि हुन्छ। मैले त्यस्तो नै पाएँ। उहाँको ठुलो योगदान छ, म त्यसको सम्मान गर्न चाहन्छु। र आज संसारमा दुःख छ, दुःख हटाउन सके वाणिक वा शक्ति प्राप्त हुन्छ भन्ने ज्ञानका प्रवर्तक गौतम बुद्धको जन्म जयन्तीको दिनमा हामीले मात्रै होइन, संसारको सबैले चाहिँ आजको दिन उहाँको चाहिँ जन्म जयन्ती मनाउँछ र त्यही सिलसिलामा आज पनि हामीले मान्दै आइरहेको छ। तर यसमा केही भनाइहरू कस्तो देखिन्छ भने भारतको इतिहासमा हेर्ने हो भने भारतले आज के भन्छ भने 2563 चाहिँ उहाँको जन्म जयन्ती मनाइरहेको छ भने हामी कहिले मनाइरहेका छौँ? 2570 मनाइरहेको छ भनौँ। तर हाम्रो ठिक हो कि भारतले भनेको ठिक हो? चाइनाको अलिक फरक छ त्यसले, तर दिन चाहिँ आज सबैको मिल्छ, जे होस्, तर दिन ठिक मिलेपछि त्यो हामीले मान्नुपर्छ, त्यो हाम्रै हो भन्नुपर्छ। संसारभरि यो कुरो मानिरहेको हुन्छ होइन। र यहाँ गुरुङहरूको संविधान दिवस पनि भनेर लेखिएको छ। यो संविधान भनेको पहिले भन्दा थिएन। नेपालमा ऐन कानुन भन्ने कुराहरू त कहिले सुरु गरेको थियो भने पहिले 1903 मा जङ्गबहादुर राणाले कोतवाल पर्वमा चाहिँ उसको जति पनि विरोधीहरूलाई चाहिँ छप्काएर त्यसले शासन गरिसकेपछि 1910 मा पहिले नेपालमा मुलुकी ऐन भन्ने चाहिँ मुलुकी ऐन 1910 बनाएको थियो। त्यही भएर त्यसपछिको कुराहरू भएर तर त्योभन्दा त हाम्रो गुरुङहरूको इतिहास त धेरै पहिले थियो। त्यही भएर यो संविधान दिवस भन्ने शब्दलाई कस्तो भएको भन्दा त्यो बेलामा हाम्रो बाबा बाजु बुज्यूहरूले के गरेको भन्दा अब यहाँ बिग्रियो भत्क्यो, कसैले भनेको नटेर्ने, कसैले नमान्ने, यस्तोलाई के गरौँ भनेर एउटा नीति जस्तो बनायो अथवा त्यसलाई नियम बनायो। यस्तो गरे यस्तो हुन्छ, जस्तो अब दाजु र बहिनी बिग्रे यसलाई यो सजाय दिने, हामीले नमानेको यो सजाय दिने, अर्कोको लुटेर खाइदिए यो सजाय दिने, अर्को साँधेरी मिचाइदिए यो जाने भनेर उहाँले एउटा नीति बनाएको थियो। त्यो दिन पनि आजकै दिन परेको भएर संजोगवश चाहिँ आज चाहिँ त्यो दिन हामीलाई मिलेको छ। तर बुद्ध पहिले थियो कि गुरुङ पहिले थियो भन्ने कुरामा चाहिँ के चाहिँ भन्न चाहन्छु भने म गुरुङ बुद्ध जन्मेको 2570 वर्ष भयो, तर गुरुङहरूको खोला सौधारमा चाहिँ तपाईँको भग्नावशेष चाहिँ उत्खनन गरेर क्यालिफोर्नियाको युनिभर्सिटीमा चाहिँ अनुसन्धान गर्दा गुरुङहरू 32,000 वर्ष पहिले खोला सौधारमा आएको बसेछ भन्ने देखाउँछ। त्यही भएर त्यो उहाँहरूभन्दा हामी धेरै पुरानोहरू रहेछ भन्न खोजेको मैले तपाईँहरू यो भन्न खोजेको होइन। त्यसले गर्दाखेरि त्यो बेलामा हाम्रो बाजु बोजूहरूले चाहिँ यो समाजको नीति नियमहरू यसो गरौँ भनेर त्यो बनाउने दिन पनि आजै पर्यो। संजोगवश आज हाम्रो त्यो नियम बनाएको दिनमा चाहिँ बुद्धको जन्म भयो, त्यो पनि शुभ कार्य भयो, राम्रो भयो, त्यसमा केही पनि छैन, ठिक छ सबै। र नाच्ने मान्छे यो हाम्रो समाजहरूमा कस्तो हुन्छ भने नाच्ने मान्छे नाच्नै मन लागिरहेको हुन्छ, गाउने मान्छे गाउनै मन लागिरहेको हुन्छ। फेरि हामीहरूमा चाहिँ एउटा व्यथा के छ भने बोल्नै मन लागिरहेको हुन्छ कि बोल्न नपाए कुटुक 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 हुने, के गरौँ के गरौँ भनेर, त्यही भएर हामी फेरि बोलिरहेको हुन्छ। त्यसलाई तपाईँले अनाथ नसोच्नु। केही कुराहरू त हामीले बोलेको नै तपाईँले सुन्नु पर्यो, केही कुराहरू तपाईँले गाएको पनि हामीले सुन्नुपर्छ, तपाईँले नाचेको पनि हामी हेर्नुपर्छ फेरि होइन। यो समाज यस्तै चलिरहेको हो, त्यसले गर्दाखेरि यो सब ठिक छ, बराबर छ है। र अन्तमा म के भन्न चाहन्छु भने म अलिक दुःखी थियो योभन्दा पहिले, आज चाहिँ म अलिक खुसी छु। किन भन्न खोजेको भन्दा पहिलेको म जिल्ला अध्यक्ष हुँदाखेरि जिल्ला कमिटीमा कुनै मान्छेहरू सदस्य नै आएन क्या होइन। तर आज के भयो भन्दा म अस्ति 12 गते मैले जिल्लाको अधिवेशन गराएर मैले जिल्लाको अध्यक्ष छोडिदिएँ है हजुर, म अब केन्द्रीय सदस्य मात्रै छु होइन। त त्यो कुरामा चाहिँ के भयो भन्दा हाम्रो यो एकाइबाट होनहार मान्छेहरू 3 जना नयाँ समितिमा आएछ, म उहाँहरूको नाम लिन चाहन्छु। प्रचार सचिवमा हाम्रो पूर्व अध्यक्ष युवबहादुर भाइ कता हुनुहुन्छ र एकछिन यहाँ आउनु त तपाईँ। र त्यसमा चाहिँ सहसचिवमा आशबहादुर मेरो छोरा, तपाईँ पनि त्यहाँ जानु एकछिन। र उपाध्यक्षमा हाम्रो गाँडो गुरु पनि हुनुहुन्छ जङ्गाबहादुर तामाङ, कता हुनुहुन्छ? ए ल एकछिन तपाईँ नि यहाँ उभिनु त प्लिज, ल उभिनु भनेको, यो चिन्नु पर्यो हाम्रो गुरुङहरूको नेता हो भनेर उहाँ उभिनु त एकछिन। ल जानु त हजुर, गाह्रो पीडा नमानु। उहाँ 3 जनालाई को कार्यकाल सफल होस् र हामी सबैको नेता उहाँहरू 3 जना, उहाँहरूलाई बधाई दिनको लागि सबैले एकचोटि जोरदार ताली बजाउँछ। ल हजुर, म एकदम विनम्र अनुरोध गरेर चाहिँ है, ल उहाँलाई पनि मेरो तर्फबाट धेरै धेरै अनुरोध। आउने दिनहरूमा म जस्तो पनि अध्यक्ष होस्, त्यहाँबाट म जस्तो पनि केन्द्रीय सदस्य पनि होस्, आउने दिनहरूमा केन्द्रीय अध्यक्ष पनि यो यहाँहरूमध्ये पाओस् भन्ने शुभकामना व्यक्त गर्दै आजको यो कार्यक्रममा मेरो भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्ते, छ्याजेलो।